मड भिलेज भन्ने चाहिँ यो माटोको घर निर्माण गरेर चाहिँ होटलमा चाहिँ हालसालै चाहिँ सञ्चालनमा ल्याइरहेको छु। यो कन्सेप्ट चाहिँ मलाई पनि चाहिँ यो मैले विदेशीहरूको चाहिँ यसमा चाहिँ युट्युबहरूमा चाहिँ यस्तो किसिमको बनाएको देखेको थिएँ। त्यसपछि चाहिँ मलाई पनि यसो हाम्रो चाहिँ अब जाडो ठाउँ मुस्ताङ जिल्लामा अलि जाडो ठाउँ हुने भएको भएर चाहिँ यो जाडोमा चाहिँ अलि तातो, गर्मीमा चाहिँ अलि चिसो हुने भएको भएर चाहिँ त्यस हिसाबले चाहिँ यो बनाउन उपयुक्त हुन्छ होला भनेर मैले त्यस किसिमले चाहिँ यो बनाएको हो। मेरो चाहिँ मुख्य पेसा भनेकै अब चाहिँ पर्यटन हो। पहिला पनि मैले चाहिँ अब पर्यटन हुँदाखेरि काठमाडौँमा चाहिँ मैले चाहिँ होटल पनि चलाएको थिएँ। त्यही भएको भएर चाहिँ पर्यटन सम्बन्धी नै उस गरौँ भनेर चाहिँ अब चाहिँ एउटा चाहिँ गाउँ आफ्नो गाउँमा चाहिँ किन होटल नबनाउने भन्ने हिसाबले चाहिँ एउटा चाहिँ यस्तो किसिमको बनायो भने कस्तो होला भनेर त्यो चाहिँ मैले यस्तो किसिमले चाहिँ यो होटल चाहिँ माटोको उसले बनाएको। मैले चाहिँ अब काठमाडौँ छोडेर चाहिँ मुस्ताङमा चाहिँ आफ्नै ठाउँमा चाहिँ केही गरौँ भनेर होटलमा के गरौँ भनेर चाहिँ यसरी चाहिँ आएको हो। मुस्ताङको पर्यटनमा चाहिँ मैले चाहिँ निकै सम्भावना देखेको छु। त्यसै भएर नै म यता हो। अब यो हाम्रो यो थासाङ गाउँपालिका यो वडा नम्बर 2 मा चाहिँ हाम्रो यो कोबाङमा चाहिँ अब यहाँ चाहिँ विभिन्न चाहिँ पर्यटकीय गतिविधिहरू पनि गर्न सकिन्छ। मेरो मुख्य सोच चाहिँ यसलाई चाहिँ खास एडभेन्चर जोन बनाउने हिसाबले गरे हो। जस्तै हाम्रो यहाँ घुम्ने ठाउँहरू प्रशस्तै छ। जस्तै यहाँबाट अब धौलागिरी आइसफल जान सकिन्छ, यहाँबाट अब कुसाङ्बे गुफा छ, जस्तै यहाँबाट अब नुप्साङ लेकहरू भयो, टिटी लेकहरू भयो, अब तल सेकोङ लेक, फुचर्तो लेकहरू, त्यस्तो हिसाबले चाहिँ अब यहाँ फेरि लेकहरू पनि नजिक भएको भएर यहाँको चाहिँ जुन चाहिँ यो दृश्य अवलोकनलाई पनि चाहिँ राम्रो ठाउँ भएको भएर मैले चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ अब केही गरौँ भनेर चाहिँ आइरहेको छु। सल्लाह सुझाव भन्दा नि यो चाहिँ अब म आफैलाई आएको हो। अब म अब गाउँमा बेला बेलामा आउँथेँ, आउँदाखेरि चाहिँ अब यहाँ चाहिँ अब जब चाहिँ यो रोडको विकास भयो, अब रोडको विकास हुँदाखेरि चाहिँ अब यहाँ पर्यटकहरू पनि चाहिँ पर्यटकहरू चाहिँ अलिक बढी भित्रिन थाल्यो। भित्रिन थाल्दाखेरि चाहिँ किन भन्दा हाम्रो यो थासाङ गाउँपालिका वडा नम्बर 2 कोबाङमा चाहिँ कुनै पनि होटलहरू छैन। यो ठाउँ अलिकति पिछडिएको जस्तो लागेर यो ठाउँलाई चाहिँ केही विकास गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्ट लिएर चाहिँ म त्यसरी आएको। जस्तै पछि चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा आदि चाहिँ मैले परको भाग चाहिँ म आफै चाहिँ मेरै डिजाइनमा गरेँ हो। त्यसपछि मैले फेरि चाहिँ अर्को यस्तै बुझ्दै जाँदाखेरि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ फेरि काठमाडौँमा चाहिँ एउटा चाहिँ अफिस छ, अर्थ होम भन्ने अफिस छ। त्यो अफिससँग कन्ट्याक्ट भएर चाहिँ फेरि मैले इन्जिनियरहरू ल्याएर आएर चाहिँ उनीहरूको माध्यमबाट फेरि चाहिँ यो डिजाइन गरेर यो बनायो। यो लगभग चाहिँ अब 12 रोपनी जग्गा छ। 12 रोपनी जग्गामा चाहिँ मैले चाहिँ अहिले चाहिँ यो माथिल्लो भागमा चाहिँ यो अहिले यो रिसोर्ट बनाउने, तलतिरको भागमा चाहिँ अलिकति एडभेन्चरको लागि चाहिँ अलिकति अफिसहरू, अब त्यहाँ चाहिँ अलिकति सोरुमहरू जस्तो राख्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ गरे हो। यसमा चाहिँ अब एडभेन्चर भन्नाले अब यहाँ चाहिँ अब थुप्रै किसिमको छ। जस्तै अब एटिभी बाइकहरू हाम्रो यो बगर ठुलो छ, बगरमा दौडाउन सकिन्छ। अब यो साइकल ई साइकल आएको छ अहिले, ई साइकलबाट चाहिँ अहिले चाहिँ हाम्रो यहाँ विभिन्न किसिमको एउटा प्याकेज बनाएर चाहिँ अब यो घुमाउने ठाउँहरू चाहिँ प्रशस्तै छ। अब जस्तै भनौँ अब यो पारी सेकुङ ताल जाने सबै साइकलमा जान सकिन्छ। त्यस हिसाबले चाहिँ मैले चाहिँ अहिले त्यसरी काम गर्न लागिरहेको छु। अब यो मेरो चाहिँ जम्मा टोटल कोठाहरू चाहिँ जम्मा 10वटा रुम हो। अलिकति आफूले एक्लै चलाउन सक्ने मिल्ने हिसाबले चाहिँ मैले गरेँ हो। एट्याच बाथरुम हो। त्यसपछि आएर चाहिँ यो डाइनिङ किचन छ। अनि अरूहरूलाई चाहिँ अब चलाउनलाई चाहिँ आफूले सजिलो हुन्छ भनेर त्यस किसिमले चाहिँ अहिले हल्का चाहिँ संरचनाहरू यसरी पुऱ्याइ। यसको कारण चाहिँ अब मान्छेलाई अलिकति सेपरेट सेपरेट होस् भनेर नै त्यस किसिमले अलिक फरक फरक गरे हो। जस्तै कोठाको विशेषता भनेको अब गर्मीमा चाहिँ चिसो, जाडोमा अलि तातो हिसाबले चाहिँ गरे हो। अब यो निर्माण गर्दाखेरि चाहिँ सबै यहीँको माटोहरूले माटो प्रयोग गरेर निर्माण गरे हो। यो बनाउन चाहिँ अब मलाई मेरो पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ मैले अब समय त 5 वर्ष जति लाग्यो विभिन्न कारणले गर्दाखेरि। अब म पनि अब सन्चो भएन, बिरामी भयो, कोभिडको टाइम पनि त्यस्तै पऱ्यो, अब कहिले काम धन्दा पर्ने, अब त्यस्तै त्यस्तै समस्या झेल्दा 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 अहिले चाहिँ अब यतिको तयार गरेर चाहिँ अहिले चाहिँ अब सञ्चालनमा ल्याइरहेको छु। 5 वर्ष जति भयो। यो संरचना बनाउनको लागि चाहिँ अब मलाई चाहिँ अब सुरुमा चाहिँ अब अलिकति मलाई बढी नै खर्च लाग्यो। कस्ट चाहिँ अब अरू त्यो कङ्क्रिटको उसभन्दा पनि अब यसमा अलिकति खर्च बढी बेसी भयो भनौँ न। अब यति कोठाको लागि चाहिँ लगभग अब त्यही 2.5 करोड जति चाहिँ खर्च भएछ मेरो अहिलेसम्मको हिसाब किताब हेर्दाखेरि। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब थप चाहिँ बनाउने योजनाहरू छ। अब अगाडिपट्टि कफी सपहरू, त्यसपछि यहाँको अब कोसेली घरहरू, यहाँ अर्ग्यानिक यहाँ पाउने चाहिँ लोकल प्रोडक्टहरू चाहिँ अब त्यहाँ चाहिँ एउटा चाहिँ कोसेली घर जस्तो बनाएर चाहिँ राख्ने चाहिँ योजना छ। अनि बाहिरबाट आइराख्ने भने आउनु भइरहेछ, बाहिरबाट आउने भने राम्रै फ्लो भइरहेछ। जस्तै अब यहाँको लोकलहरू पनि चाहिँ राम्रै आइराख्नु भएको छ। उत्साहित त अब उत्साहितै छु, बिस्तारै अब काम गर्दै जाउँ। अब पछि पछि बिस्तारै बिस्तारै अब के के गर्न सकिन्छ त्यो चाहिँ गर्ने योजनामा छु। पूर्वाधारहरू अब यसको टिकाउ चाहिँ लगभग चाहिँ अब 80-90 वर्षकै छ यसको टिकाउ चाहिँ।
हजुर।
अब हेर्दै जाउँ अब के हुन्छ। अब अहिलेसम्म त अब राम्रै छ। अब यो भूकम्प प्रतिरोधात्मक भएकोले पनि अब चाहिँ अब यो भूकम्पले पनि अब चाहिँ यसलाई चाहिँ अलिकति हल्लाउन सकिन, त्यस्तै किसिमले चाहिँ बनाएको छ यो घरहरू।
ए,
यो चाहिँ आगलागी प्रुफ पनि हो, साउन्ड प्रुफ पनि हो। यसले चाहिँ साउन्ड प्रुफ पनि गर्छ, तर आगो सागो लाग्यो भने आगोको पनि प्रुफ गर्ने काम चाहिँ गर्छ। आगलागी हुनबाट चाहिँ अलिकति चाहिँ जोगाउँछ भनौँ न।
कस्तो महसुस गर्नु?
उहाँहरूले चाहिँ अब चाहिँ एकदम चाहिँ अब फिल चाहिँ कस्तो गर्नुभएछ भन्दाखेरि मैले चाहिँ सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ सोद्धा चाहिँ एकदम चाहिँ आनन्द भयो भन्ने किसिमको अलि रिल्याक्स भयो, अलिकति अर्कै चाहिँ भाइब आयो भन्ने चाहिँ फिल चाहिँ गर्नुभएको छ अलिकति। यो चाहिँ अब विदेशी त अब विदेशी जस्तै नै हो, अब यो नौलै हो होइन। अब मुस्ताङको चाहिँ अब मौलिक घरहरूको लागि जोगाउनलाई चाहिँ अब यहाँ चाहिँ के छ भन्दाखेरि अब त्यस्तो झल्को त यसले दिँदैन पक्कै पनि, तर भए पनि एउटा चाहिँ पहिलाको जस्तै ढुङ्गा र माटोले बनाएको त्यतिखेरको घरहरू जुन चाहिँ त्यसमा दिनुपर्ने चाहिँ जुन न्यानो पहिला हाम्रो घरहरू न्यानो हुन्थ्यो त्यस्तै किसिमको फिल चाहिँ यो घरले चाहिँ त्यो चाहिँ दिन्छ। मैले चाहिँ भविष्यमा चाहिँ त्यो आर्टहरू उस गरेर चाहिँ बनाउने विचार गरेको छु।